खर्दु प्रोजेक्टको पहिलो नम्बर ड्याम देख्न सक्नुहुनेछ तपाईँहरूले। पानी त यस्तो मजाको छ, यहाँ त झर्नै बन्या रहेछ। पहिलो नम्बर ड्यामको अवस्था देखिरहनु भएको छ तपाईँहरूले, यस्तो छ है अवस्था। बाफरे बाफ। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्धन अनलाइन मिडियामा स्वागत छ। धेरै समयपछि यो खर्दु मुहानतर्फ जाँदैछु। आज चाहिँ यता आँपगाछी साइडमा चाहिँ बृहत बृहत रूपमा सयपत्री फुल रोप्ने कार्य भइरहेको छ। अघिल्लो साल मात्रै पनि यो आँपगाछीदेखि भेरेटारसम्म सडकको दायाँ बायाँतर्फ बृहत रूपमा श्रमदान मार्फत सयपत्री फुल रोपिएको थियो। जस्तै दसैँ तिहार आसपासमा निकै मजाले फुलेको थियो यो ठाउँमा सयपत्री फुल। फेरि यो साल पनि आज शनिबार सोमबार आज सो क्षेत्रमा आँपगाछीदेखि सयपत्री फुल रोप्न सुरु गरिसकेको अवस्था छ भनेदेखिले म चाहिँ ठ्याक्कै आँपगाछी जुन प्रहरी बिट छ त्यहाँदेखि म भित्रपट्टि जाँदैछु। विशेष यो ठाउँमा चाहिँ पहिला मेयर हर्क साम्पाङ निर्वाचित हुनुभन्दा पहिला चाहिँ धराने केटाकेटी अथवा इभन इटरीदेखि पनि आएर यो आँपगाछीमा बाइक पार्किङ गरेर यो क्षेत्र जुन म अहिले तपाईँहरूलाई लैजाँदैछु सो क्षेत्रमा स्विमिङ गर्न, ड्राई पिकनिक, मासु पोली खान यस क्षेत्रमा आउनुहुन्थ्यो भनेदेखिले पछिल्लो समयको अवस्था निकै नै फरक भइसकेको अवस्था छ। यहाँनिर मुहानतर्फ जुन धरानले खानेपानी पिउने यो मुहान हो, त्यही शिरमा चाहिँ फोहोर गर्नुहुन्थ्यो यहाँको घुमघाम गर्न आउने हुनेहरूले। अहिले चाहिँ त्यो अवस्था छैन। यहाँनिर सर्वसाधारण कोही पनि आउन पाउँदैन, उतापट्टि प्रहरी बिट राखिएको छ। यो ठाउँमा चाहिँ गोर्खा वेलफेयर ट्रस्ट उहाँहरूको क्याम्प अथवा उहाँहरू यहाँ बसेर चाहिँ यो खर्दु प्रोजेक्टको पहिलो, दोस्रो, तेस्रो, चौथो नम्बर ड्याम निर्माण सम्पन्न गरेर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरेर गइ पनि सक्नु भएको छ। आज विशेष गरी सधैँ चौथो, तेस्रो, दोस्रो नम्बर ड्याम त तपाईँहरूलाई देखाइ नै हुन्छु भने आज विशेष गरी यो माथि आँपगाछीमा वृक्षारोपण, सयपत्री फुल रोप्ने कार्य भएको कारणले यो क्षेत्रमा आउने कामै भएकोले म मुहानतर्फ जाँदैछु। पहिलो नम्बर ड्यामको अवस्था के छ, निकै भयो यहाँको अवस्था नदेखाएको। आज चाहिँ तपाईँहरूलाई पहिलो नम्बर ड्यामको अवस्था, यो खर्दु खोलाको पहिलो नम्बर ड्यामको अवस्था देखाउनको लागि म मुहानतर्फ जाँदैछु। हेर्दै गर्नुहोला our Dharan online media. साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। जति सक्दो मेरो भिडियोलाई सेयर पनि अवश्य गरिदिनु होला। यो खोला देखिसकेको छु मैले, खोला निकै मजाले बगिरहेको छ, निकै चिसो आनन्दको यो पानी छ, निकै मिठो छ। यो पहाडबाट जुन यो भेरेटार मुनिबाट चाहिँ उम्रेर आएको पानी हो, सो कारणले गर्दा पनि पहाडको बिचदेखि आएको पानी हो, एकदमै मिठो छ, मिठास। यो अहिलेको अवस्था निकै बाटो घारी भइसकेको अवस्था हामी देखिरहेछौँ। झारहरू जताततै पलाइरहेको छ। यो सिस्नु देख्न सक्नुहुनेछ, जाँदा जाँदै बाटोमा चाहिँ पुरै सिस्नु नै सिस्नु हो। ल हेर्नु होला, यहाँ मुनि चाहिँ पाइप छ है। उहाँ गोर्खा वेलफेयर ट्रस्टले एकदमै सुरक्षित पाइपलाइन विस्तार पनि गर्नुभएको छ। मुनि मुनि पाइप विस्तार गरेको अवस्था हामी देख्न सक्छौँ। यो अगाडिपट्टिको दृश्य, यो खन्ती फुल यस्तो मजाको देखिरहेछौँ हामी।
अनि यतापट्टि देख्न सक्नुहुनेछ घन्टी फुल एउटा उगिरहेछ, यतापट्टि देख्न सक्छौँ हामी। फाइनली यो पहिलो नम्बर ड्याममा आइपुगिसकेको अवस्था देख्न सक्नुहुनेछ। यो चाहिँ धरान खानेपानी मुहान क्षेत्र हो। गोर्खा वेलफेयर ट्रस्टद्वारा निर्मित यो पहिलो नम्बर ड्याम देख्न सक्नुहुनेछ तपाईँहरूले। पुरै कलरमा लेउ लागिसकेको अवस्था हामी देखिरहेछौँ। यो खोला 1/4 भनेको यो पहिलो नम्बर ड्याम हो। टोटल 4वटा ड्यामहरू छ यो खर्दु प्रोजेक्टको। देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। कलर गर्ने बेला भएछ यहाँ। थुप्रै समयको बाद यो क्षेत्रमा म आइरहेको छु। पानी निकै सफा छ होला। यो तलको पनि सफा गर्ने बेला भएछ। पुरै लेउ लागेको जस्तो हामी देखिरहेछौँ। मुहान क्षेत्र यो खर्दु प्रोजेक्ट हो। खर्दु प्रोजेक्टको पहिलो नम्बर ड्याम देख्न सक्नुहुनेछ तपाईँहरूले। पानी त यस्तो मजाको छ, यहाँ त झर्नै बन्या रहेछ। पहिलो नम्बर ड्यामको अवस्था देखिरहनु भएको छ तपाईँहरूले। यस्तो छ है अवस्था। बाफरे बाफ। खर्दु प्रोजेक्टको पहिलो नम्बर ड्यामको अवस्था देख्न सक्नुहुनेछ। यहाँको पानी भन्नुपर्दा निकै नै सफा, निकै नै चिसो, आनन्द हुन्छ पिउनको लागि। आहा, ल यो भरिएर यता माथिबाट पनि तल बगेर गएको हामी देख्न सक्छौँ। यस्तो छ यो खर्दु प्रोजेक्टको पहिलो नम्बर ड्यामको अवस्था हो दर्शक महानुभावहरू। यस्तो छ पानी।
छ। यो पानीभित्रको दृश्य पनि देखाइरहेको छु कतिको सफा छ भनेर। ल यस्तो छ है पानीभित्रको दृश्य पनि तपाईँहरूलाई लगभग मैले देखाइसकेको छु, देखिरहनु भएको छ। तपाईँहरूलाई मैले मुहानको भिडियो देखाइसकेको छु। यहाँनिर चाहिँ अझ बृहत रूपमा श्रमदान मार्फत सयपत्री फुल लगायत बिरुवा रोप्ने कार्य भइरहेको हामी देख्न सक्छौँ। ल यहाँ चाहिँ निकै अप्ठ्यारो बाटो रहेछ।
Hello.
Hello hello hello, कुन स्कुल हो,
म सुम्निमा सेकेन्डरी बोर्डिङ स्कुल।
कति क्लास हो?
म 8 क्लास।
8।
म Dharani government residential school class 8।
आज के गर्ने
आज हामी वृक्षारोपण गर्न आयो।
नि के को हो यो बिरुवा चाहिँ?
यो भोकोटे।
आफै लिएर आएको हो?
हजुर,
ए खै तिम्रो त छैन त अनि।
उसको यही हो।
ए एउटा एउटा हो। यता तिम्रो नाम?
मेरो नाम चाहिँ राहुल राई हो र म चाहिँ धरान 16 धरान लिगावेन रेसिडेन्सियल स्कुलमा अध्ययन गर्दैछु र कक्षा 9 को विद्यार्थी।
आज बिरुवा रोप्ने आँपको हो?
हजुर हजुर।
किन हाँसेको तिमी चाहिँ? Why you are laughing? गाडी आयो, गाडी, ल गाडी आयो। Hello, what is your name?
My name is Elasa.
कति क्लासमा पढ्छ?
5.
5। आज के गर्नु आउनुभयो?
वृक्षारोपण।
वृक्षारोपण। के को बिरुवा हो यो?
Avocado.
ओहो, आँपको। नाम? तिम्रो नाम?
My name is Stephen PC.
कुन क्लासमा हो?
5.
5 क्लास। तिम्रो नाम?
Srishti Rai.
कुन क्लास हो?
5.
आज किन आउनुभयो?
वृक्षारोपण गर्न।
वृक्षारोपण गर्न। के को बिरुवा ल्याउनु भएको छ?
म्याङ्गो।
म्याङ्गो। आफै ल्याउनु भएको घरदेखि? ओहो ल हेलो।
ए यो यहीँबाट उखाल्नु भएको हो?
हजुर, यो यहीँबाट सरेको।
आहा, ल।
एकदम हाम्रो धरानको विकासको लागि चाहिँ हामी केही गर्छौँ भनेर जनताको स्रोत नै एउटा सरकारी उयो हो, अस्तित्व हो भन्ने चाहनासँगै हामी विकासको यो अगाडि बढ्दैछौँ। विकासको लागि हामी धरानबाट, धरान 11।
कहाँबाट पो हो तपाईँ त? धरान कति? धरान 11बाट। ल हुन्छ, हस्, धन्यवाद।
अब हाम्रो क्रम पनि सकिनु लागेको छ।
ल यहाँ त अघि आएर उखालिसक्नु भएछ उहाँहरूले।
अब चाहिँ मेयर साहब आउनुहुन्छ, त्यस पछाडि चाहिँ हामी रोप्ने कार्यक्रम सुरु गर्नेछौँ।
त्यहाँदेखि काम सुरु। यसरी निकै धेरै सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ। देखिरहनु भएको छ छपक्कै श्रमदाताहरू वरिपरि देख्न सक्नुहुनेछ, निकै धेरै हुनुहुन्छ। साथै विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ यस क्षेत्रमा। आज सयपत्री फुलको बिरुवा रोप्ने कार्य हुन गइरहेको अवस्था।
फोर्टमा है फर्स्टमा डान्स अनि
अनि गाडी
परबाट पनि श्रमदाताहरूको आउने क्रम परबाट हिँड्दै आउँदै हुनुहुन्छ। अझ बृहत रूपमा यस क्षेत्रमा श्रमदान हुँदैछ। विशेष सयपत्री फुल नमस्कार है, तयारी गरिरहनु भएको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। उतै अरे, यता होइन मान्छे। Go that side.
म यहाँबाट मिल्यो मिल्यो।
इङ्ग्लिस मिल्यो कि मिलेन? ए आजको श्रमदान चाहिँ यहाँ सुरु हुने लागेको अवस्था देखिरहनु भएको छ। यहाँ परबाट पनि श्रमदाताहरू आउने क्रममा हामी देखिरहेछौँ। आज साँच्चै बृहत रूपमा श्रमदान हुँदैछ यो आँपगाछीमा, देख्न सक्नुहुनेछ। के भन्नु रसिक सर, तपाईँ फोन पनि नउठाउनु, केही छैन। उदय सुब्बा आज खुकुरी भिरेर आउनु भएको छ।
हजुर,
आज सयपत्री फुल रोपिने भयो। यता निकै धेरै सङ्ख्यामा श्रमदाताहरू आउँदै हुनुहुन्छ। आज निकै भिडभाड छ। यो तपाईँले पार्किङ देखिरहनु भएको छ, यो आँपगाछी क्षेत्र हो। सयपत्री फुल। आज गीत गाउने बेलै भएको छैन,
किन
बेला भएको छैन नि, अब बेला भएको छैन नि।
गीत गाउने? ए ल,
ल यहाँ लाइनबद्ध भएर परै झारिदियो।
एक दिनको बाटो झार्दै नि। होइन, ठिक छ, ठिक छ, एकदम।
हिँड्नु पनि पर्छ होइन? ल तपाईँहरूलाई स्वागत छ। ल नमस्कार नमस्कार। टाढै हिँड्दै आउनुभयो त परैदेखि? अनि किन गाडीले परै छाडिदियो क्या?
हिँड्दै हामी त भाइ परै छाड्यो।
ल नमस्कार नमस्कार।
जय धरान, जय धरान, जय धरान, जय धरान।
ल
पिचभन्दा अलिक उतापट्टि भित्रपट्टिबाट ल गाडी आयो नि होइन।
नमस्कार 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 है नमस्कार। अनि परै छाडिदिएछ नि त होइन?
गाडी यहाँ फर्काउनु गाह्रो भयो, गाडी छ भने ठिकै छ, यति हिँडिहाल्छौँ भनेर।
ए हिँड्नुपर्छ नि थोरै बहुत त। ल।
यो पिच भन्दा भित्रभित्र बसौँ, भित्रभित्र, यो पिच भन्दा भित्र, पिचको भित्रपट्टि बसौँ। पिचको भित्र अलिक भित्र बस्नु न, बाहिर नजाने।